हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईलाई कनेक्ट आइपिएसमा चाहिँ हामीले सहिलेसँग चाहिँ सेल्फ भेरिफाई गर्न मिल्ने बैंकहरूको सूचीहरूको जानकारी दिनेछौँ। साथै ती बैंकहरूमा चाहिँ हामीले दैनिक तथा मासिक रूपमा चाहिँ कतिसम्म कारोबारहरू गर्न पाउँछौँ, कि कति हाम्रो चाहिँ रकमहरूको सीमा तोकिएको छ, त्यो सम्बन्धी जानकारी दिनेछौँ। त साथीहरू, योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामी तपाईँलाई कनेक्ट आइपिएस चाहिँ हामी कसरी चाहिँ सहिलेसँग एकाउन्ट क्रिएट गर्ने कनेक्ट आइपिएसमा र कसरी चाहिँ हामीले बैंकहरूलाई चाहिँ भेरिफाई गर्ने, लिङ्क गर्ने सम्पूर्ण जानकारी सम्बन्धी भिडियो हामी तयार गरिसकेका छौँ। साथै चाहिँ हामीले कनेक्ट आइपिएसमा चाहिँ हामीले कति बराबरको चाहिँ हामी कारोबारहरू गर्न पाउँछौँ र के कति चाहिँ हामीलाई फी चार्जेसहरू लाग्छ कारोबार गर्दाखेरि, त्यो सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो पनि बनाइसकेका छौँ। यदि यो भिडियोहरू हेर्नुभएको छैन भने सहिलेसँग हाम्रो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। साथै यी भिडियोहरूको लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ। साथीहरू, अब चाहिँ हामी भिडियो सुरु गर्न गइरहेका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, कुनै सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। र साथीहरू, अब चाहिँ हामी तपाईँलाई चाहिँ सहिलेसँग चाहिँ कनेक्ट आइपिएसमा चाहिँ सेल्फ भेरिफाई गर्न मिल्ने बैंकहरूको चाहिँ सूचीहरू देखाउन गइरहेका छौँ। र यसको लागि चाहिँ हामी सहिलेसँग चाहिँ हामी एउटा गुगल क्रोम ब्राउजरमा जान्छौँ। अब यसमा चाहिँ हामी कनेक्ट आइपिएसको वेबसाइटमा जानुपर्ने हुन्छ। हामी यहाँ कनेक्ट आइपिएस यसमा सर्च गरेर चाहिँ सहिले यसमा टाइप गरेर जान सक्छौँ। अब हामी चाहिँ कनेक्ट आइपिएसको एउटा वेबसाइटमा क्लिक गर्छौँ। अब चाहिँ हाम्रो अगाडि चाहिँ कनेक्ट आइपिएसको वेबसाइट चाहिँ ओपन भइसकेको छ। अब यसमा चाहिँ हामीले चाहिँ कुन कुन बैंकहरूमा चाहिँ सहिलेसँग चाहिँ घरमै बसेर सेल्फ भेरिफाई गर्न मिल्छ त्यो बैंकहरूको चाहिँ लिस्ट अब तपाईँलाई देखाउन गइरहेको छौँ। अब यसमा तलतिर हामी गएर हेर्न सक्छौँ। तल ड्र्याग गरेर हामी जाँदैछौँ। यसमा चाहिँ हामीलाई दिएको छ सेल्फ भेरिफिकेसन। अब हामी चाहिँ सेल्फ भेरिफिकेसन ट्याबमा क्लिक गर्छौँ र अब चाहिँ हामीले यहाँ हेर्न सक्छौँ self verification feature enable bank and financial institution and their limit for self verified account. यसमा चाहिँ हामीलाई चाहिँ कुन कुन बैंकहरूलाई चाहिँ हामीले सहिलेसँग घरमै बसेर सेल्फ भेरिफाई गर्न पाउँछ र तिनीहरूको चाहिँ डेली लिमिट र मन्थली लिमिट, हामीले चाहिँ मन्थली या डेली चाहिँ कतिसम्म कारोबारहरू यो बैंकहरूबाट गर्न सकिन्छ, यो सम्बन्धी सम्पूर्ण जानकारीहरू हामीलाई यहाँ दिएको छ। यसमा चाहिँ हामी सहिलेसँग पढ्न सक्छौँ। अब यहाँ हेर्न सक्छौँ, जस्तै हाम्रो रहेको छ बैंक अफ काठमाडौँ। हाम्रो बैंक अफ काठमाडौँबाट चाहिँ हामी सहिले सेल्फ भेरिफाई गर्न सक्छौँ। यसको हाम्रो डेली लिमिट रहेको छ 1 लाख र मन्थली लिमिट चाहिँ 10 लाख रहेको छ। हामीले चाहिँ डेली चाहिँ 1 लाखसम्म कारोबार गर्न पाउँछौँ र त्यस्तै मन्थली चाहिँ हामी 10 लाखसम्म कारोबार गर्न पाउँछौँ। त्यस्तै सेन्चुरी कमर्सियल बैंक रहेको छ। यसमा रहेको छ हाम्रो डेली लिमिट चाहिँ 10 लाख रहेको छ, मन्थली लिमिट चाहिँ 50 लाख रहेको छ। यदि तपाईँ चाहिँ धेरैभन्दा धेरै कारोबार गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ सेन्चुरी कमर्सियल बैंक लिमिटेडमा चाहिँ सहिलेसँग चाहिँ सेल्फ भेरिफाई गरेर चाहिँ सहिले यसलाई कनेक्ट गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै कारोबार गर्न सक्नुहुन्छ। त्यस्तै हेर्न सक्छौँ सिटिजन बैंक लिमिटेड, यसमा चाहिँ 1 लाख चाहिँ डेली रहेको छ, 10 लाख चाहिँ मन्थली लिमिट रहेको छ। त्यस्तै सिभिल बैंक छ, यसमा चाहिँ डेली 1 लाख छ, मन्थली 10 लाख छ। एभरेस्ट ब्याङ्कमा पनि त्यही रहेको छ, 1 लाख र 10 लाखको। त्यस्तै हामी हेर्न सक्छौँ ग्लोबल आइएमई बैंक, यसमा पनि 1 लाख र 10 लाखको रहेको छ। त्यस्तै हाम्रो अर्को बैंक रहेको छ हिमालयन बैंक लिमिटेड, यसमा चाहिँ हाम्रो रहेको छ डेली लिमिट 10 लाख रहेको छ र मन्थली लिमिट चाहिँ 50 लाख रहेको छ। यसमा पनि हामीले यदि बढी कारोबार गर्न चाहन्छौँ भने हिमालयन बैंक लिमिटेडमा पनि एउटा कनेक्ट आइपिएस क्रिएट गर्न सक्छौँ। त्यस्तै हाम्रो रहेको छ लक्ष्मी बैंक लिमिटेड, यसमा पनि हामीले सहिलेसँग 10 लाखदेखि 50 लाखसम्म कारोबार गर्न सक्छौँ र हामीले लक्ष्मी बैंकलाई पनि हामीले कनेक्ट आइपिएसमा कनेक्ट गर्न सक्छौँ। त्यस्तै हाम्रो माछापुच्छ्रे बैंक लिमिटेड रहेको छ। हाम्रो माछापुच्छ्रे बैंक लिमिटेडमा पनि त्यही फिचर दिएको छ। हामीले चाहिँ डेली चाहिँ 10 लाखसम्म कारोबार गर्न सक्छौँ र यदि मन्थली कारोबार गर्नु छ हामीले महिनाभरिमा चाहिँ 50 लाखसम्मको चाहिँ कारोबारहरू गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ मेगा बैंक लिमिटेड, यसमा चाहिँ हामीले 1 लाख बराबरको डेली लिमिट कारोबार गर्न सक्छौँ भने 10 लाख बराबरको मन्थली कारोबारहरू गर्न सक्छौँ। त्यस्तै हाम्रो नबिल बैंक लिमिटेड रहेको छ, यसमा हाम्रो 1 लाख रहेको छ डेली कारोबार र हाम्रो चाहिँ महिनाको रहेको छ मन्थली 10 लाख। यसरी नै हाम्रो नेपाल बङ्गलादेश बैंक रहेको छ, यसमा चाहिँ हाम्रो चाहिँ डेली 10 लाखसम्म ट्रान्जेक्सन लिमिट रहेको छ। त्यस्तै हाम्रो मन्थली 50 लाखसम्म रहेको छ। हाम्रो नेपाल बैंक लिमिटेड छ, यसमा चाहिँ डेली हाम्रो 1 लाख रहेको छ र मन्थली चाहिँ हाम्रो 10 लाख रहेको छ। त्यस्तै हाम्रो Nepal credit and commerce bank limited रहेको छ, यसको चाहिँ लिमिट चाहिँ हाम्रो 1 लाख डेली रहेको छ भने मन्थली चाहिँ 10 लाख रहेको छ। अर्को हाम्रो एनआइसी एसिया रहेको छ, यसमा चाहिँ डेली ट्रान्जेक्सन चाहिँ हाम्रो डेली ट्रान्जेक्सन लिमिट चाहिँ 2 लाख रहेको छ भने हाम्रो मन्थली ट्रान्जेक्सन लिमिट चाहिँ 10 लाख रहेको छ। त्यस्तै हाम्रो एनएमबी बैंक छ, एनएमबी बैंकमा चाहिँ हामी डेली चाहिँ 1 लाखसम्मको ट्रान्जेक्सन गर्न सक्छौँ भने मन्थली चाहिँ हामी 10 लाखसम्म गर्न सक्छौँ। हाम्रो अर्को रहेको छ प्रभु बैंक लिमिटेड। प्रभु बैंक लिमिटेडमा हामीले चाहिँ सहिले दिनमा चाहिँ 1 लाख बराबर कारोबारहरू गर्न सक्छौँ भने महिनाभरिमा चाहिँ हामी 10 लाखसम्म गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को बैंक रहेको छ प्राइम कमर्सियल बैंक लिमिटेड, यसमा पनि हामीले डेली चाहिँ 1 लाख र मन्थली 10 लाखसम्म कारोबार गर्न पाउँछौँ। त्यस्तै अर्को हाम्रो रहेको छ सानिमा विकास बैंक, सानिमा बैंक लिमिटेड, यसमा चाहिँ हाम्रो 1 लाख डेली र 10 लाख चाहिँ हाम्रो मन्थली रहेको छ। त्यस्तै हाम्रो विभिन्न डेभलपमेन्ट बैंकहरू रहेका छन्, जस्तै हाम्रो हेर्न सक्छौँ मुक्तिनाथ विकास बैंक लिमिटेड, यसमा चाहिँ हाम्रो डेली चाहिँ 1 लाख र मन्थली चाहिँ हामीले 10 लाखसम्मको ट्रान्जेक्सनहरू गर्न सक्छौँ। त्यस्तै हाम्रो गरिमा विकास बैंक लिमिटेड रहेको छ, यसमा चाहिँ डेली 1 लाख मन्थली 10 लाख रहेको छ। त्यस्तै हाम्रो ज्योति विकास बैंक लिमिटेड, यसमा पनि त्यही रहेको छ, डेली 1 लाख र मन्थली 10 लाख। त्यस्तै हाम्रो अर्को रहेको छ कामना सेवा विकास बैंक लिमिटेड, यसमा पनि हाम्रो चाहिँ 1 लाख डेली र हाम्रो चाहिँ मन्थली चाहिँ 10 लाख रहेको छ। अर्को हाम्रो लुम्बिनी विकास बैंक लिमिटेड रहेको छ, यसमा पनि हाम्रो चाहिँ डेली 1 लाख र मन्थली 10 लाख रहेको छ। यसरी चाहिँ हाम्रो चाहिँ अर्को रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेड, यसमा पनि डेली 1 लाख र मन्थली 10 लाख चाहिँ हाम्रो चाहिँ ट्रान्जेक्सन लिमिट रहेको छ। त्यस्तै एउटा हाम्रो चाहिँ फाइनेन्सियल इन्स्टिट्युट हेर्न सक्छौँ, यसमा आइसिएफसी फाइनान्स, यसको डेली लिमिट चाहिँ हाम्रो 10 लाख रहेको छ भने मन्थली चाहिँ यसमा 50 लाख रहेको छ। यदि तपाईँ चाहिँ धेरै कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो फाइनेन्स कम्पनीबाट पनि सहिलेसँग यसलाई कनेक्ट आइपिएसमा कनेक्ट गरेर यसबाट पनि ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। र साथीहरू, यो थियो हाम्रो चाहिँ कनेक्ट आइपिएसमा चाहिँ सहिलेसँग भेरिफाई गर्न मिल्ने बैंकहरूको लिस्ट र साथै चाहिँ यिनीहरूको चाहिँ यो डेली र मन्थली लिमिट कति कतिसम्म हामी ट्रान्जेक्सनहरू गर्न सक्छौँ, यस सम्बन्धी सम्पूर्ण जानकारीहरू दियौँ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईँलाई कनेक्ट आइपिएसमा चाहिँ कुन कुन बैंकबाट चाहिँ हामी सहिलेसँग सेल्फ भेरिफाई गर्न सकिन्छ यो सम्बन्धी सम्पूर्ण बैंकहरूको सूचीहरूको लिस्टको बारेमा जानकारी दियौँ। र साथै ती बैंकहरूमा चाहिँ हामीले के कति रकम बराबरको चाहिँ हामीले दैनिक तथा मासिक रूपमा कारोबारहरू गर्न पाउँछौँ त्यो सम्बन्धी सम्पूर्ण जानकारीहरू दियौँ। र साथीहरू, आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ जानकारी सम्बन्धी भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।